स्वागत छ। हामीले क्लास 12लाई फोकस गरेर एकाउन्ट, इकोनोमिक्स र अरू साइन्सको सब्जेक्टहरू पनि कभर हुने गरी डिजिटल एजुकेसन मार्फत हामीले क्लासहरू सञ्चालन भइरहेको छ। यो मध्ये आज हामीले युनिट वानको, क्लास 12को इकोनोमिक्सको युनिट वानको इलास्टिसिटी अफ सप्लाई च्याप्टरको लास्ट टपिकमा elasticity of supply, elasticity of demand थियो, त्यसको मेजरमेन्ट, टाइप सबै पढिसकेर इलास्टिसिटी अफ सप्लाईमा आएका छौँ। अब हामीले इलास्टिसिटी अफ सप्लाई भने बुझ्नुभन्दा सप्लाई भनेको के हो त्यो बुझ्नु जरुरी हुन्छ। सप्लाई भनेको के हो? हामीले कुनै पनि बजारमा जाँदा मानिलिउँ यहाँ एक क्रेट सुन्तला छ, एक क्रेट छ हो, के छ? सुन्तला छ भने त्यो नै सप्लाई हो क्या। जुन वस्तु बेच्नलाई तयार गरेर बेच्नलाई रेडी अवस्थामा छ त्यो सप्लाई हो। र यसको प्राइससँग कस्तो रिलेसन छ त? प्राइस बढ्यो भने डिमान्ड के हुन्छ? घट्छ। प्राइस बढ्दा डिमान्ड घट्छ हो। प्राइस जब बढ्छ नि डिमान्ड घट्छ, अथवा प्राइस घट्दा डिमान्ड बढ्छ। भने सप्लाई के हुन्छ? जब प्राइस बढ्छ नि सप्लाई पनि बढ्छ। यसको नेगेटिभ रिलेसन छ। प्राइससित डिमान्डको पोजिटिभ रिलेसन छ, त्यो हुनाले राइट साइडतिर झुकाव हुन्छ। भने सप्लाईको के छ? यो मानिलिउँ डिडी कर्भ हो, यो भनेको एसएस कर्भ हो। डिमान्ड कम हुनु भनेकै सप्लाई बढ्नु हो। मानिलिउँ त्यो एक क्रेट मैले सुन्तलाको कुरा गरेको थिएँ, एक क्रेट सुन्तलाको प्राइस घट्यो, प्राइस घट्यो भने मान्छेले बढी किन्छ, डिमान्ड बढ्छ। तर अब भोलि बेच्नलाई सुन्तला के हुन्छ त? रहन्छ? रहँदैन। के भयो? सप्लाई चाहिँ घट्यो। डिमान्ड बढ्नु भनेको सप्लाई घट्नु हो भने डिमान्ड घट्नु भनेको सप्लाई बढ्नु हो। त्यो हुनाले यसको प्राइससित नेगेटिभ रिलेसन हुन्छ भन्ने कुरा यादमा राखेर हामीले इलास्टिसिटी अफ सप्लाई भन्न सजिलो हुन्छ। यो हामीले पढिसकेको पनि छ, इलेभेनमा पनि पढायो। भने इलास्टिसिटी अफ सप्लाई भनेको के त? हामीले डिमान्ड जस्तै इलास्टिसिटी अफ डिमान्ड भने जस्तै इलास्टिसिटी अफ सप्लाई भने पनि मूल्यमा चेन्ज हुँदा अथवा मूल्य घटबढ हुँदा सप्लाईमा कस्तो इफेक्ट पर्छ त्यही इफेक्ट नै हो। अथवा ratio of percentage change in quantity supply and price of the commodity। के यसले केलाई हेर्छ? यो सप्लाईले, इलास्टिसिटी अफ सप्लाईले क्वान्टिटी सप्लाइड र it's price, price र क्वान्टिटी सप्लाईसँग कस्तो रिलेसन छ भन्ने कुरा नै इलास्टिसिटी हो। अब यसको यहाँ डिफिनेसनमा लेखेको छ, पर्सेन्टेज के भनेको छ? Responsiveness of quantity supply of a commodity due to change in its price। प्राइसले गर्दा कस्तो चेन्ज आउँछ, अथवा ratio of percentage change in the quantity supply and percentage change in price of the commodity। हामीले प्राइस इलास्टिसिटीको ठाउँमा यहाँ हामीले के लेख्छौँ? क्वान्टिटी डिमान्ड थियो उहाँ, यहाँ चाहिँ क्वान्टिटी सप्लाइड, यो मात्रै चेन्ज हो, अरू डिफिनेसन एउटै छ। इएस इपी थियो, अब इएसमा आयो elasticity of supply, percentage change in quantity supply divide percentage change in price। Delta Q भने उहाँ चाहिँ क्वान्टिटी डिमान्ड थियो, यहाँ चाहिँ के त? डेल्टा क्यू भनेको क्वान्टिटी सप्लाई भनेको चेन्ज भइसकेपछिको क्वान्टिटी सप्लाइडलाई इनिसियल अथवा सुरुको क्वान्टिटी सप्लाइडले डिभाइड गरेर इन्टु 100 गऱ्यो भने के आउँछ? Percentage change in quantity supply। Percentage change in price भनेर यो डेल्टा पी भनेको चेन्ज भइसकेपछिको प्राइस र पी भनेको इनिसियल प्राइस। पर चेन्ज भइसकेको पछिको प्राइसलाई इनिसियलले प्राइसले डिभाइड गरेर मल्टिप्लाई इन्टु 100 भनेको यो त पर्सेन्टमा लगेको मात्रै हो। इजकल टु के भयो? Delta Q divide delta P। Delta Q भनेको पर्सेन्ट चेन्ज भइसकेपछिको क्वान्टिटी सप्लाइडलाई चेन्ज भइसकेपछिको प्राइसले डिभाइड गरेर into initial price divide initial क्वान्टिटीले divide गऱ्यो भने इनिसियल प्राइस र इनिसियल क्वान्टिटीलाई यो फर्मुलाले हाम्रो के आउँछ त? न्युमेरिकल म्याथमेटिकल सर्ट क्वेसन 2 मार्क्समा आयो भने यस्तो क्वेसन आउँछ, तर योबाट जहाँसम्म नआउला, डिमान्डबाट चाहिँ आउन सक्छ। यो फर्मुला भयो। अब यसको टाइप्स चाहिँ के हो त? हामीलाई आउने भनेको elasticity of supply and its types भनेर आउँछ। यो चाहिँ थ्योरीलाई कभर गर्ने फर्मुला भयो, यो थ्योरी भयो यहाँदेखि यहाँसम्म। अब यसको टाइप्स आयो भने एउटा त फर्स्टमा पर्फेक्टली इलास्टिक सप्लाई। यो भनेको के होला? पर्फेक्टली इलास्टिक, हामीले perfectly elastic demand, perfectly inelastic demand, unitary elastic demand पढाएको थियौँ। अब यहाँ त डिमान्डको ठाउँमा सप्लाई आएको मात्रै हो।
र फिगरमा कस्तो चेन्ज आउँछ? डिमान्ड कस्तो हुन्छ? डिमान्ड यो सेपको हुन्छ भने सप्लाई यो सेपको हुन्छ। अब हामी डिमान्ड छोडेर सप्लाई हेर्दैछौँ, त्यो हुनाले फिगरहरू चाहिँ प्रायः यो सेपको हुन्छ। अब पर्फेक्टली इलास्टिक सप्लाई भने चाहिँ यदि प्राइसमा थोरै पनि चेन्ज नहुँदाखेरि हो क्वान्टिटी सप्लाई बढ्ने वा घट्ने भइरहन्छ। जस्तै यो पी भयो, प्राइसमा चेन्ज छैन तर क्वान्टिटी सप्लाई चाहिँ के छ? घटबढ छ भने यस्तो कन्डिसनलाई हामीले के भन्छौँ? Perfectly elastic supply. अब यसको ठाउँमा प्राइस जतिसुकै चेन्ज भए पनि क्वान्टिटी डिमान्डमा असर पर्दैन भने, प्राइस जतिसुकै चेन्ज होस् क्वान्टिटी सप्लाई चाहिँ फिक्स रहन्छ भने यसलाई हामीले के भन्छौँ? Perfectly inelastic supply. Figure कस्तो हुने भयो? यो भयो। यो भनेको डिएसएस कर्भ हो है, सप्लाई कर्भ। के भयो यसको ठ्याक्कै अपोजिट भएन। पर्फेक्टली इलास्टिकमा प्राइस जति प्राइस फिक्स तर क्वान्टिटी सप्लाई घटबढ तलमाथि हुनसक्छ, तर इनइलास्टिकमा के भयो त? क्वान्टिटी सप्लाई एउटै फिक्स छ तर प्राइस जतिसुकै पनि चेन्ज हुन सक्छ। भने युनिटरी इलास्टिक सप्लाई भने चाहिँ यदि प्राइसमा आएको चेन्ज र के त क्वान्टिटी सप्लाईमा आएको चेन्ज बराबर छ, जस्तै प्राइसमा प्राइस इनिसियल प्राइस यो छ, यो प्राइसमा क्वान्टिटी डिमान्ड क्वान्टिटी सप्लाई यति भएको छ, तर प्राइस बढ्नु भनेको के हो त? सप्लाई के हो? बढ्नु हो कि होइन? हो, यस्तो भयो, यो एसएस भयो। मानिलिउँ यो 10%ले बढ्यो प्राइस र क्वान्टिटी सप्लाई पनि 10%ले बढ्यो भने हामीले त्यसलाई के भन्छौँ? Unitary elastic supply. Video pause गरेर यसलाई फिगर बनाउँदा हुन्छ है। युनिटरी इलास्टिक सप्लाई भनेको त यदि प्राइसमा जति पर्सेन्टले P1बाट P2मा पुग्दा जति पर्सेन्टले चेन्ज आएको छ त्यति नै पर्सेन्टले Q1बाट Q2मा पुग्नु पर्यो, त्यति नै पर्सेन्ट, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुनु पर्यो। यहाँनिर फेरि जान्ने भएर यो डिस्टेन्सलाई यति गर्ने, यहाँ चाहिँ 10% लेख्नु भएन। यो फिगर हेर्दै फिगरले के भन्न खोजेको स्पष्ट हुनु पर्यो। यो डिस्टेन्स र यो डिस्टेन्स बराबरमा सप्लाई कर्भ एउटा खिचिदिनु पर्यो। यसलाई के भनिन्छ? Unitary elastic supply. अब रिलेटिभली इलास्टिक सप्लाईमा जाउँ। अर्को नेक्स्टमा एउटा क्वान्टिटी सप्लाई, यो सधैँ है क्वान्टिटी सप्लाई YOX अक्षमा। अब हामी युनिटरी भयो, रिलेटिभली इलास्टिक सप्लाई भनेको त यदि प्राइसमा आएको चेन्ज भन्दा क्वान्टिटी सप्लाईमा आएको चेन्ज बढी हुन्छ भने त्यसलाई हामीले के भनिन्छ? Relatively elastic. Relative भनेको के त? रिलेटिभ कोसित? रिलेटिभ प्राइससित, P1 र P2, यो भन्दा यो त के हुनु पर्यो? बढी हुनु पर्यो। त्यसलाई हामीले के भन्छौँ? Relatively elastic supply. जस्तै फिगर हेरौँ, इनिसियल प्राइस मानिलिउँ यहाँ छ, यो इनिसियल भयो, प्राइस हुँदा P1 हुँदा Q1 supply यति छ, तर प्राइसमा आयो चेन्ज आयो, मानिलिउँ यहाँनिर 5%ले चेन्ज आयो, प्राइस बढ्यो, प्राइस बढ्यो भने सप्लाई त बढ्छ, त्यो फिक्स नै भयो। तर रेसियो हेर्ने हो क्या, रिलेटिभली इलास्टिकले के भन्छ भन्दा योमा आएको पर्सेन्ट भन्दा यसमा आएको पर्सेन्ट बढी हुनु पर्यो भने यो 5% हुँदा 10% हुनलाई यो यहाँ पुग्नु पर्यो भने यसलाई हामीले के भन्छौँ? Relatively elastic supply. यो एस एस कर्भ भयो, यो के भयो? Q2 भयो। भयो। अब यो डिस्टेन्स कति हुनु पर्यो? 10%। क्वान्टिटी P2 प्राइसमा कति पर्सेन्टले आयो? 5%। क्वान्टिटी सप्लाईमा कति आयो? 10%। भने योभन्दा यो के भयो त? बढी भयो कि भएन? त्यो भएर रिलेटिभली इलास्टिक सप्लाई भयो। अब रिलेटिभली इनइलास्टिक सप्लाईमा जाउँ, यो फिगर बनाउँदा हुन्छ। रिलेटिभली इनइलास्टिक सप्लाईमा अब डेफिनेसनमा के लेख्नु पर्यो? यदि पर्सेन्टेज चेन्ज इन प्राइस, प्राइसमा भएको चेन्ज भन्दा क्वान्टिटी सप्लाईमा भएको चेन्ज कमी हुन्छ भने योभन्दा यो लेस हुनु पर्यो, त्यसलाई हामीले के भन्छौँ? Inelastic, relatively inelastic. जस्तै P1बाट P2मा पुग्यो 10%ले, P2 यो आयो 10%ले चेन्ज आयो मानिलिउँ, यो Q1 छ। अब यहाँ चाहिँ 10%ले चेन्ज आयो। यहाँ के भनेको छ? रिलेटिभली इनइलास्टिक, योभन्दा यो कम हुनु पर्यो। यहाँ 10% छ भने यहाँ 5% मात्रै चेन्ज आउनु पर्यो। यो 5%, यसलाई हामी के भन्छौँ? Relatively inelastic supply. Clear? Q1 Q2, relatively inelastic supply. प्राइसमा आएको चेन्ज भन्दा क्वान्टिटी सप्लाईमा आएको चेन्ज के हुनु पर्यो? कम हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? Relatively inelastic supply. यति गऱ्यो भने यो च्याप्टर क्लियर भयो। अब एकचोटि च्याप्टरलाई होलमा रिभ्यू गरौँ। हामीले सुरुमा के पढ्यौँ? Elasticity of demand. Elasticity of डिमान्डको पनि टाइप्स, अनि गएर इन्कम इलास्टिसिटी अफ डिमान्ड, अनि क्रस इलास्टिसिटी अफ डिमान्ड, अनि के पढ्यौँ? Measurement of price elasticity of demand. जस्तै प्राइस इपी, इपीको टाइप्समा हामीले कतिवटा पढ्यौँ? पाँचवटा। के के हुन्? Perfectly elastic, perfectly elastic, perfectly inelastic, अनि अर्को के? रिलेटिभली इलास्टिक, अनि युनिटरी है, थर्डमा युनिटरी इलास्टिक, अर्कोमा रिलेटिभली इलास्टिक, रिलेटिभली इनइलास्टिक। के त यिनी सबै डिमान्डको हेर्दैछौँ है हामी। अब इन्कम इलास्टिसिटीमा के के पढ्यौँ त? इवाई को टाइप्समा एउटा पोजिटिभ, पोजिटिभभित्र greater than 1 is equal to 1 less than 1, यो भनेको के हो? सबै पोजिटिभ हो। अब गएर यसमा 0, EY is equal to 0, अर्को नेगेटिभ। नेगेटिभ भनेको त यदि इन्कममा बढ्दा अथवा इन्कम घटबढ हुँदा डिमान्ड चाहिँ के हुने? झन् घट्ने। जस्तै त्यो के भनेको थिएँ मैले, लो क्वालिटीको गुड्समा के हुन्छ? इन्कम इलास्टिसिटी नेगेटिभ हुन्छ। अब यसको हामी केमा गयौँ? मेजरमेन्ट। मेजरमेन्टमा के के पढ्यौँ? एउटा टोटल एक्सपेन्डिचर मेथड, अर्कोमा पोइन्ट मेथड। टोटल एक्सपेन्डिचर मेथडमा हामीले के गर्छौँ? कन्ज्युमरले गरेको एक्सपेन्डिचर, यहाँ टोटल एक्सपेन्डिचर, यहाँ चाहिँ के त? प्राइस। प्राइस चेन्ज हुनुभन्दा अगाडि गरेको एक्सपेन्डिचर र प्राइस चेन्ज भइसकेपछिको एक्सपेन्डिचरलाई कम्पेयर गर्दा यदि सुरुको खर्चभन्दा एक्सपेन्डिचर बढ्यो, ग्रेटर देन 1 भयो। एक्सपेन्डिचर सुरुको चेन्ज नहुँदा जति थियो, चेन्ज भइसकेपछि पनि त्यति नै छ, is equal to 1 भयो। यदि प्राइस चेन्ज भइसकेपछि गरेको खर्च घट्यो, त्यसलाई हामी लेस देन, यो ग्रेटर देन 1 भयो, यो चाहिँ लेस देन 1 भयो। यो स्टेज भनेर पढाएको छौँ, अघिल्लो एपिसोडमा हेर्नु। अनि पोइन्ट मेथडमा के गर्थ्यौँ हामीले? यो यदि फिगर मानियो भने कुनै पनि पोइन्ट, जस्तै यो पोइन्ट लिन सकिन्छ, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट। हामीले मात्रै के याद गर्नु पर्यो भन्दा lower segment divide upper segment, upper segment. Lower segment भनेको जस्तै यो पोइन्टलाई ल्यायो भने यहाँदेखि यहाँसम्मको सेगमेन्ट भनेको पार्ट यो डिभाइड यो के हुने भयो? ग्रेटर देन 1 हुने भयो। योमा ल्यायो भने यहाँभन्दा माथिको 0 डिभाइड योदेखि यहाँसम्मको, त्यो भने इन्फिनिटी हुने भयो। यसलाई ल्यायो भने यो यहाँभन्दा तलको के छ? 0 डिभाइड यहाँभन्दा माथिको आउने भयो, अनि यो के हुन्छ? 0 नै हुन्छ। अब यसलाई ल्यायो भने योभन्दा तलको यो भाग भयो, योभन्दा डिभाइड योभन्दा माथिको गर्दा के हुन्छ? लेस देन 1। यसरी हामीले पोइन्ट मेथड पढ्यौँ, एक्सपेन्डिचर मेथड पढ्यौँ। अब इएस इलास्टिसिटी अफ सप्लाई यो एपिसोडमा, यसमा के हो त? पर्फेक्टली इलास्टिसिटी अफ, यो डिडी हटाएर यहाँ सबै S S S S S, perfectly elastic supply, perfectly inelastic supply, unitary elastic supply, relatively elastic supply र रिलेटिभली इनइलास्टिक सप्लाई। इक्जाममा गर्नुपर्ने के भन्दा टाइप्स आयो, विद्यार्थीहरूले के गर्छन् भन्दा टाइप्स आछ, बनाउनु पर्ने पाँचवटा फिगर छ, कपीभरिको ठुलो फिगर भनिदिन्छ क्या।
यो गर्नु भएन। यसको टाइप्स आएको छ भने यसलाई जति सक्यो टक्क चट्ट देख्दाखेरि स्पष्ट, तर फिगर चाहिँ अलि सानो बनाउने। त्यो ल अफ डिमान्ड जस्तै अब आउँछ ल अफ भेरिएबल प्रपोर्सन, त्यसलाई ठुलो बनाउने हो परिवर्तनशील अनुपातको नियम भनेर। त्यो क्वेसनमा त हामीले बनाउने एउटा फिगर मात्रै छ, ठुलो बनाउने। यदि धेरै फिगर बनाउनु पर्छ, यसले भन्न खोजेको के हो, यसमा आएको चेन्ज र यसमा आएको चेन्जमा के डिफ्रेन्स छ, यो बराबर छ अथवा कम छ बढी छ, त्यही देखाउन खोजेको हुनाले यसलाई यदि डिडी अथवा एसएस मान्न सकिन्छ। यो फिगर चाहिँ सानो बनाउने, छोटो मिठो तरिकाले लेख्ने। आजलाई यति गरौँ। यो च्याप्टर हाम्रो कम्प्लिट भयो। अब हाम्रो नेक्स्ट च्याप्टर युनिट 2 मा जान्छ।